कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अत्यन्तै दुखद दृश्य देखाउन लागिरहेको छु। यो मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँ धेरै कृषकले चाहिँ अकबरे खुर्सानी खेती गर्नुभएको छ। धेरै कृषकहरूको राम्रै छ भने कतिपय कृषकहरूको बिग्रिएको पनि अवस्था छ। निरन्तरको झरीले गर्दाखेरि राम्रै निकास भएको, ड्याङ अग्लो भएको र राम्रो ढङ्गले व्यवस्थित ढङ्गले कृषि गर्दा पनि यहाँ चाहिँ मरेको अवस्था छ। हामी तपाईलाई देखाउन चाहन्छौँ। हामी देख्न सक्छौँ, यहाँ नजिकै लगेर म तपाईलाई देखाउँछु। यो दृश्यले जो कोहीको पनि मन एकदम रुवाउँछ, किनभने यसरी फल्न थालिसकेको, चिचिलाहरू लागिसकेको, फुल प्रशस्त भएका बोटहरू चाहिँ धमाधम मर्न थालेको छ। तपाईँ परसम्मको दृश्य देखाउँछु तपाईँलाई म। यसरी ओइलाएको छ, यो बिहानी पखको दृश्य हो। यो भर्खरै चाहिँ नि घाम लागेको केही घन्टा नबित्दै यसरी चाहिँ ओइलाएको छ भने यो मध्य दिनमा तपाईँ कल्पना गर्नुहोस्, यहाँ चाहिँ फर्केरै आउन मन लाग्दैन। जो कोही कृषक होस्, तेरो मेरो भन्ने कुरा हुँदैन। मेहनत, दुःख, परिश्रम सबैको उही हो र तपाईँ आफै सोच्नुहोस्, यही ठाउँमा तपाईँ हुने हो भने पनि कति नमजा लाग्छ। यो दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ। निरन्तरको झरीले गर्दाखेरि चाहिँ अग्ला अग्ला ड्याङहरू पनि होचो भएको अवस्था छ। कहीँ कतै चाहिँ बाढी पनि छिरेको अवस्था छ भने कतिपय ठाउँमा बाढी नछिरेकै ठाउँमा पनि निरन्तर झरी परेको कारणले चाहिँ पानीको मात्रा बढी भएर जरा कुहिने, डाँठ कुहिने विभिन्न खालका रोगहरू निस्किएको छ। यसले गर्दा चाहिँ यसपालि धेरै कृषकहरू चाहिँ मारमा परेका छन्। करोडौँको क्षति भएको अवस्था चाहिँ हामी अनुमान गर्न सक्छौँ मकवानपुर जिल्लाको थाहा नगरपालिकामा। र जे जति अकबरे खुर्सानी खेती गर्ने कृषक हुनुहुन्छ, जसको बिग्रिसकेको अवस्था छ उहाँहरू त दुखी हुने, चिन्तित हुने स्वाभाविकै भयो। र जसको छ राम्रै भएको छ उहाँहरू पनि अबको मौसम के हुने हो, झरी के हुने होला, कसरी चाहिँ कमाउने होला, डुब्छ होला भन्ने खालको एक किसिमको त्रास चाहिँ मनमा पालिरहेको अवस्था छ। यतिखेर धेरैको बिग्रिएको अवस्था छ। दिनभरि चाहिँ घाम एकदम चर्को लाग्ने, रातभरि मुसलधारे पानी पर्ने भएको केही दिन बितेको छ। त्यसले गर्दा यहाँका अधिकांश कृषकहरू चाहिँ जो अकबरे खुर्सानी खेती गरिरहनु भएको छ उहाँहरू चाहिँ निकै चिन्ता र पीडामा हुनुहुन्छ।